येशू ख्रीष्टको नाममा सबैलाई फेरि पनि जय मसीह की। र आज म फेरि नयाँ समयमा है र नयाँ एउटा म्यासेज लिएर आएको छु र यो म्यासेजले चाहिँ है तपाईँलाई यो विश्वासी जीवनमा चाहिँ हिँड्नमा धेरै सहायता गर्छ भनेर है म विश्वास गर्छु। र मबाट यो म्यासेज भन्दैमा है मबाट केही भुल भयो भने परमेश्वरले मलाई क्षमा दिएको होस्। र आजको मुख्य वचनको उद्देश्य वा म्यासेजको उद्देश्य चाहिँ के छ भने कि हामी हराएका थियौँ र अहिले भेटिएका छौँ। जुन हामीले वचन तपाईँहरूले पनि पढ्नु भएको होला, यदि तपाईँले पढ्नु भएको छैन भने लुका 15 चाहिँ हराएको भेडा है, हराएको सिक्का र हराएको छोरो। आज यो म्यासेज पनि अविश्वासी वा तपाईँ यदि है जुन यो भिडियो हेर्नुहुँदैछ भने यदि तपाईँ पनि अविश्वासी हुनुहुन्छ वा तपाईँ प्रभुलाई स्वीकार गर्नुभएको छैन भने यो म्यासेज तपाईँको लागि पनि हो। र आज हामी मानिस जुन आदम जब सुरुवातमै जुन परमेश्वरले मानिस बनाउनु भएको थियो त्यहाँदेखिको परमेश्वर र मानिस आदमको बिचमा सम्बन्ध तोडिएको छ आदमको बगैँचादेखि। र त्यो सम्बन्ध त्यहाँ तोडिएको हुनुको कारणले गर्दा हामी अहिलेसम्म पनि है, म पनि जब प्रभुलाई स्वीकारेको थिइनँ तबसम्म पनि म हराएको थिएँ र अहिले कति करोडौँ करोडौँ मानिसहरू पनि हराएको छ, तर आज हामी भेटाएका छौँ। तपाईँले कुनै कुरा हराएको छ भने है, चाहे त्यो 100 रुपियाँ नै किन नहोस्, 200 रुपियाँ किन नहोस् है, जस्तो हालैमा आज है अब के भन्नु, अब एउटा यो कुरा बनाएको जस्तो हुन्छ र मेरो 300 रुपियाँ हराएको थिएँ है, मैले झुट बोलेको होइन, मैले कहाँ राखेको थिएँ होला, हराएको थियो। अनि अघि 9:30 10 बजीतिर मैले पाएको है, अनि मलाई खुसी लाग्यो नि त है, त्यो मैले पैसा पाएँ भनेर। अनि त्यस्तै हामी न त्यो पैसा पाउँदाखेरि न हामी केही कुरा हराएको पाउँदाखेरि यति खुसी हुन्छ भने झन् परमेश्वरले बनाएको कुरा हामी झन् यस्तो हिलडुल गर्ने मानिस, हिलडुल गर्ने हाम्रो आत्मा झन् परमेश्वरले भेटाउँदाखेरि झन् उहाँ कति रमाउनुहुन्छ। अनि त्यही भएर अहिले हामी हराएका थियौँ, तर अहिले हामी प्रभु येशू ख्रीष्टको कारणले गर्दा हामी फेरि भेटाएका छौँ र आज हामी प्रभुमा अगाडि बढ्दै जानुपर्छ। र कोही बेला हाम्रो विश्वासी जीवनमा हामीलाई धेरै साह्रो पर्छ हिँड्नुमा। जस्तै परमेश्वरले भनेछ नि वचनमा कि है अन्तको समयमा चाहिँ हामी चाहिँ एकदम प्रभुमा एकदम निडर र एकदम प्रभुमै विश्वास योग्य भएर हिँड्नुपर्छ। यदि हामी हिँडेन भने अन्तको समयमा चाहिँ शैतानले जो चुनेको छ स्वर्गका निम्ति जो चुनेको छ उसले पनि बहकाउने छ भन्नुभएको छ। अनि त्यही भएर हाम्रो यो विश्वासी जीवनमा पनि हामी यो विश्वासीको बाटोमा, हामी जुन विश्वासको बाटोमा हेर्दा हामीलाई पनि धेरै उतार चढावहरू आउँछ। अनि त्यो समयमा हाम्रो थट्सहरूमा नेगेटिभ थट्सहरू आउँछ है। अनि त्यही भएर चाहिँ हामी कोही कोही बेला के सोची पठाउँछौँ र कोही बेला हामी हुनु पनि अहिले पनि हो, तपाईँहरूले हेर्नुहुन्छ मण्डलीहरूमा यो कुरा भन्नमा त मलाई पनि राम्रो लाग्दैन र मण्डलीहरूमा युथहरूदेखिको लिएर है अनि सबै विश्वासीहरू आफ्नो मतलबमा हिँडिरहेको छ, पैसाको निम्ति सबैहरू काम गरिरहेको छ। आज होला कति मानिसहरू कि होइन म पैसाको निम्ति होइन, यो पैसा त मेरो पेट भर्नको लागि मात्रै हो, तर म प्रभुको निम्ति हिँडेको छु, म प्रभुको निम्ति मेहनत गर्दछु, म स्वर्गको निम्ति मेहनत गर्दछु र यो स्वर्गको सुसमाचार म सबैलाई सुनाउँछु भनेर थोरै होला। अनि त्यही आज धेरै मानिसहरू संसारकै कुरामा मक्ख भएर हिँडिरहेछ र विश्वासीहरू नै यस्तो छ अहिले। अनि यो कुरा मैले होइन, वचनमा तपाईँले पढ्यो भने वचनमा पनि तपाईँले पाउनुहुन्छ कि भनेको पनि त छ वचनमा कि बोलाएका धेरै छ तर चुनिएका थोरै। अब त्यसको अर्थै त के हो? अनि यदि सबै राम्रो भएको भए त, सबै प्रभुको अनुसार हिँड्नु भएको भए त अनि परमेश्वरले यो वचन लेख्नु हुँदैन थियो। अनि त्यही कारणले चाहिँ आज हामी पनि हेर्दाखेरि हाम्रो कोही बेला हामी के गरी पठाउँछौँ है, हामी नराम्रो खाइ पठाउँछौँ, नराम्रो हेरी पठाउँछौँ, नराम्रो सुनि पठाउँछौँ। त्यहाँबाट ए मैले गरेँ, मैले बोलेँ, भइ त गयो, अब के गर्नु, ए म यस्तै, म सुध्रिनु सक्दिनँ, म यसरी नै म हिँड्छु होला भनेर ऊ आफ्नै मनमा त्यतिको सोच्दा सोच्दै जान्छ। अनि त्यो नराम्रो सोचहरू तपाईँले सोचेको नै यो शैतानले तपाईँको दिमागसँग खेल्दैछ। बुझ्नुहोस्, यदि तपाईँले पाप गरिन्छ, पाप तपाईँले जुन गर्नुभएको छ, तपाईँ त पहिल्यैदेखिको आमाको गर्भदेखिको हामी सबै त पापी हौँ र त क्षमा दिनुभयो भने नाति आज संसारको यो कुरो जुन तपाईँले गरिराख्नु भएको छ त्यसलाई पनि तपाईँले हे प्रभु, हे परमेश्वर, मलाई एकपल्ट क्षमा दिनुहोस्, म आज अहिले यही समयदेखिको म प्रभु तपाईँको बाटोमा हिँड्छु भनेर तपाईँले घोडा टेकेर प्रार्थना गर्नुहोस् त। बाहिरी रूप शरीर बाहिरीबाट मात्रै होइन, आत्माभित्रबाट, यहाँबाट आउनुपर्छ। गर्नुहोस् एकचोटि, प्रभुले सुन्नुहुन्छ। तपाईँले मागेको परमेश्वरले है चाहन खुसी हुनुहुन्छ उहाँ मागेको तपाईँले। तर आज संसारमा सबै पैसा रुपियाँ मागिरहेछ, तर हामीले के माग्नुपर्ने परमेश्वरसँग, यो विषयमा म पछाडि कुरा गर्छु। र आज चाहिँ हराएको सिक्का र हराएको छोरो वा हराएको भेडाको बारेमा छ, वा हराएको थियौँ हामी, तर आज भेटिएको छ। र यसरी नै हामी पनि हराएका थियौँ। आज हामी जति हाम्रो केही कुराहरू हराउँदाखेरि हामी यदि त्यो कुरालाई हामी पाउँदाखेरि कति खुसी हुन्छ भने, झन् परमेश्वरले आफ्नो हातले सृजेको हामीलाई बनाएको, झन् उहाँ कति खुसी हुनुहुन्छ, कति आनन्द हुनुहुन्छ। अनि यो विश्वासी जीवनमा मैले अघि भने, यो विश्वासी जीवनमा हामीलाई हिँड्दा यो कुरा हामीलाई धेरै आउँछ, होइन म गर्नु सक्दिनँ, होइन मबाट हुँदैन, म अब यस्तो भए त अब भयो, यस्तो कुराहरू धेरै आउँछ। तर आज हामीले यो कुरालाई सोच्नु हुँदैन। आज यो कुरालाई हेर्नु हुँदा एउटा कुरालाई चाहिँ हामीले सोच्नुपर्छ, यदि तपाईँ अहिले पनि त्यसरी नै हिँड्नु हुँदैछ भने वा त्यसरी नै सोचाइ तपाईँकोमा आउँदैछ भने, होइन म अब भयो, अब म यस्तै छु, म यही प्रकारले हिँड्दैछु, म नराम्रो नराम्रो खाइरहेको छु, नराम्रो बोलिरहेको छु, नराम्रो मानिसलाई भन्दै हिँडिरहेको छु भने आज पनि तपाईँले सोच्दै अब म यस्तै, म सुध्रिन सक्दिनँ भन्दै हिँड्यो भने त्यो कुरा तपाईँले भनेको होइन, त्यो कुरा शैतानले तपाईँसँग खेल्दैछ, तपाईँको दिमागसँग खेल्दैछ। तपाईँले वचन पढ्नुहोस्, लुका 15 पढ्नुहोस्, हराएको छोरो नै पढ्नुहोस्। उसको हराएको छोरो तपाईँले पढेको होला कि, र पनि म भन्दैछु छोटकरीमा कि उसको त्यो हराएको छोरा है आफ्नो पैसा धन सम्पत्ति उसले सब बेचबाच गरेर खाएर उडाएर नराम्रो नराम्रो सङ्गत है, नराम्रो नराम्रो खाएर उसले सबै पैसा सकेर लास्टमा सुँगुरको चारो खाने अवस्थामा ऊ आइपुगेको थियो। र त ऊ आउँदाखेरि उसको बाबुले उसले बोलाएको पनि थिएन, तर उसको बाबुले देखेर उसलाई बोलाएर अँगालो मारेको छ। र आज यहाँबाट हामी के बुझ्छौँ, संसारको मानिसले आफ्नो छोरा आइपुग्यो भनेर अँगालो मारेको छ भने आज झन् हामी परमेश्वर जहाँ उहाँमा त पाप भनेको छिरिक्कै केही पनि छैन। पाप भनेको उहाँलाई त्यो उसको उहाँको अब के भनौँ, परमेश्वरमा उहाँ एकदम ज्योति हुनुहुन्छ, सेतो, कालो भनेको एउटा दाग पनि छैन परमेश्वरकोमा। अनि झन् हामी जो बुढाको पुत्र जुन छोराले, जुन त्यो हराएको छोराले आफ्नो सबै जति पनि धन सम्पत्ति सब बेचबाच खाएर उसले सब उडाएर र पनि उसले मनमा सोच्यो, होइन म बाउकोमा गएर नौकुर्ने बन्नेको लायक छु भने पनि म बाउले मलाई नौकुरे बनाएर राख्छ भने म जान्छु भन्ने एउटा मनमा सोचेको थियो। उसले पश्चाताप त गर्यो नि त। तर आज हामीले पनि वा अहिले तपाईँले पनि त्यही अवस्थामा तपाईँ हुनुहुन्छ भने पनि पश्चाताप गर्नुहोस्। अहिले पनि छ समय, अहिले पनि छ, पश्चाताप गर्नुहोस्। र समय छ भन्दैमा ढुक्क नबस्नुहोस्, भोलि पर्सि एक महिना, अहिले चाहिँ भनेको मैले अहिले पनि समय छ, भोलिको म भन्न सक्दिनँ, किनभने भोलि म हुन्छु कि हुँदैन त्यो पनि मलाई थाहा छैन। त्यही भएर अहिले चाहिँ, अहिले यही समय चाहिँ, यही समय जुन तपाईँले मलाई हेर्नुहुँदैछ यही समय चाहिँ छ। यदि तपाईँले यो भिडियो पनि पज गरेर बन्द गरेर तपाईँ घोडा टेकेर प्रार्थना गर्नुहोस्, छोडिदिनुहोस् यो भिडियो यतिकै, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, म तपाईँको लायकको पनि छुइनँ प्रभु, म तपाईँको त त्यहाँ एउटा के भन्नु त्यो शब्दै छैन, म त्यस्तो तुच्छ मानिस, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर तपाईँले एकपल्ट तपाईँले पुकार्नुहोस्। परमेश्वरले सुन्नुहुन्छ। हामी मानिस जस्तो मतलबी छैन, उहाँ सुन्नुहुन्छ र तपाईँलाई त्यो दलदलबाट, त्यो हिलोबाट तपाईँलाई निकाल्नुहुन्छ। आज नै यही समय छ। अनि त्यही भएर आफू आफूलाई मनमा नसोच्नुहोस् कि मैले अब त्यो काम गरेँ, म यो गरिरहेको छु, मैले यो बोलिरहेको छु, म योबाट अब निस्किन सक्दिनँ, म यस्तै भएर हिँडिरहेको छु, म सक्दिनँ, म सक्दिनँ भन्ने यो समयमा यदि तपाईँ हुनुहुन्छ भने हराएको छोरो पढ्नुहोस्, लुका 15 हराएको सिक्का पढ्नुहोस्, हराएको भेडा पढ्नुहोस् र आफू आफूलाई भन्नुहोस्। र शैतानले त्यो मगजमा हालिदिएको तपाईँले भन्नुहोस्, यो जुन शरीर छ नि, यो शरीरले चाहिँ तपाईँको आत्मालाई।
जित्नु दिएको छैन। शरीरलाई भन्नुहोस्, होइन, परमेश्वरले मलाई क्षमा दिन्छ त दिन्छ, दिन्छ। किनभने हजारौँ हजारौँ सालदेखिको यो मानिस जातिलाई परमेश्वरले क्षमा दिइराख्नु भएको छ। र त्यही कारणले आज नै आउनुहोस्, प्रार्थना गर्नुहोस् परमेश्वरमा। र आज हामी हराएका थियौँ हामी पहिला, र अहिले चाहिँ हामी भेटाएका छौँ। र यो म्यासेज चाहिँ मैले बाँड्नुको उद्देश्य चाहिँ यही थियो कि हामी धेरै सोच्छौँ। म पनि एक समयमा सोच्थेँ, म सक्दिनँ, म गर्नु सक्दिनँ, म लायकको छुइनँ, मलाई यो यस्तो थट्स, नेगेटिभ थट्सहरू परमेश्वरबाट आएको कहिले पनि हुँदैन, त्यो सबै शैतानी हो। त्यही भएर आज हामीले त्यो नेगेटिभ थट्स जुन त्यसलाई जहाँबाट आउँदैछ, जुन त्यो शैतानले आउँछ, हामीले शैतानलाई भन्नुपर्छ तैँले सक्दैनस्, किनभने परमेश्वरले मलाई क्षमा दिनुहुन्छ भनेर। र फेरि पनि आज प्रार्थना गर्नुहोस् परमेश्वरमा, र परमेश्वरले तपाईँलाई ग्रहण गर्ने हुन्छ, परमेश्वरले तपाईँलाई लिनु नै हुन्छ, परमेश्वरले तपाईँलाई अँगाल्नु नै हुन्छ। र फेरि पनि यो छोटकारी है, यो म्यासेजबाट तपाईँलाई धेरै सहायता भएको होस् र विश्वासी जीवनमा हिँड्ने एउटा सहायता भएर तपाईँलाई राम्रो प्रकारले हिँड्न सकेको होस् र यो कुराहरू तपाईँले अरूलाई पनि सुनाउन सकेको होस्। भिडियो सेयर वेयर नगर्नुहोस्, तपाईँले आफ्नो मुखले पढ्नुहोस् वचन, आफ्नो मुखले यो कुराहरू सबैलाई भन्नुहोस्। फेरि पनि सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।